हामीले मूलत तीनवटा कुरा, उपचारको कुरा, आपूर्तिको कुरा र शान्ति सुरक्षाको कुरा हामीले गर्ने कामका महत्त्वपूर्ण विषय शीर्षक हुन्। यिनै विषय शीर्षकमा केन्द्रित भएर हामी छलफल गर्दैछौँ, योजनाहरू बनाउँदैछौँ र अब त्यसमा खास गरी उपचारमा देखा परेका प्रब्लमहरू जुन छन् सबै तपाईहरुलाई थाहा छ कि हामीसित उपयुक्त साधनहरू थिएनन्, ल्याउनु पर्ने कुनै हाम्रो देशमा मात्रै अभाव होइन, दुनियाँभरि नै अभाव भएको बेलामा त्यो अभावको बिचमा हामीले आफूलाई चाहिने आवश्यक चिजहरू ल्याउनको लागि हामीले त्यही किसिमले जोडजाम गर्नुपर्दछ। अब हामी चाँडै नै ल्याउँछौँ। कतिपय केही केही जटिलता, प्रक्रियाका जटिलताहरू छन्, ती प्रक्रियाका जटिलतालाई तोडेर हामी चाँडै ल्याउँछौँ। त्यसो भएपछि ती आउन साथ हामी सबै प्रदेश तहका हस्पिटलहरूमा आवश्यक ठाउँमा पुर्याउँछौँ। दैनिक उपभोग्य सामानहरूको बारेमा हामीले निर्णय गरिरहँदा तपाईहरुले त्यस बेलाको नोटिस हेर्नुभयो होला। ती उपभोग्य सामानहरूको बारेमा ती पसलहरू खुला हुन्छन्, ती पसलमा किन्न जान पाइन्छ भनेर हामीले अलरेडी उल्लेख गरेका छौँ। तर नबुझेर हो वा हामीले बुझाउन नसकेर हो, ती सार्वजनिक भएका नोटिस हुँदाहुँदै पनि त्यसलाई चाहिँ अलमल भएर ती बन्द भए, जसले गर्दा आम उपभोक्ताहरूलाई अप्ठ्यारो पर्यो। औषधि, खाद्यान्न, दुध, फलफुलका पसलहरू चाहिँ ती खुलै हुन्छन् भनेर हामीले भनेका छौँ, ती खुला हुन्छन्। यो हाम्रो बन्दाबन्दीमा त्यसलाई चाहिँ रोकिएको छैन। अहिले काम गुमायो, काम दिने संस्थाहरू, व्यक्तिहरू, त्यस्ता फर्महरूलाई हामीले तत्काल त्यसो नगर्न भनेका छौँ। बिदाको रूपमा उनीहरू बस्छन्। कतिपय काम गर्न नसक्ने परिस्थिति भएको ठाउँमा, काम गर्न सक्ने अनुकूल भएको ठाउँमा काम गर्छन्। कर्फ्यू भन्ने बित्तिकै के हो भन्दा यो पोलिटिकल सेन्स दिन्छ यसले। पोलिटिकल सेन्स भनेको के हो भने कुनै त्यस्तो चाहिँ आम हडतालको प्रसङ्ग या कुनै त्यस्तो महत्त्वपूर्ण नेसनल क्राइसिसको भएको बेलामा यो चाहिँ वास्तवमा आम एउटा राष्ट्रिय सङ्कट, कस्तो सङ्कट हो भन्नु होला भने सबैको लागि सङ्कट हो। यो सरकार पार्टीको लागि मात्रै होइन, आम नागरिकहरूको लागि हो। यो मानवताको पक्षमा, सभ्यताको पक्षमा, समृद्धिको पक्षमा जो जो हुन्छन् ती सबैको यो पक्षमा भएको हुनाले हामीले यसलाई अहिले त्यो शब्द प्रयोग गरेका छैनौँ। हामीले एक हिसाबले मान्छेको मुभमेन्ट नियमित होस्, नियन्त्रित होस्, मुभमेन्ट अलि अनुचित ढङ्गले नहोस् र यसले सङ्क्रमणलाई भयावह बनाउँछ त्यस्तो नहोस्।